अरे यार, यो त पातलो छ। ओ भाइ, यो नयाँवाला लुक खतरनाक छ यार। आहा, ब्लू कलरमा। ल थोरै क्लोज गरेर देखाउ त यार। i3 भन्दैमा पुरानो हुँदैन क्या, यो पनि एउटा मिसकन्सेप्ट हो क्या मान्छेहरूको। अर्को म निकाल्न गइरहेको छु यो लेनोभोको आइडिया प्याड। तर तपाईँले गर्ने मिस्टेक, तपाईँले नगर्ने भनेको स्टडी। आरजिबी किबोर्ड छ, चारवटा कलर बल्नेवाला, फुल एचडीको आइपिएस प्यानल डिस्प्ले छ, 144 हर्जको यो डिस्प्ले। एसरको नयाँवाला एउटा अर्को मोडल छ हामीसँग हेर, i3को 355 वाला, त्यो पनि निकाल। गजब गजब एउटा आज 14 इन्चमा पोर्टेबल कसैलाई चाहिएको छ, एकदमै लाइक प्रेजेन्टेसन गर्छु अफिसको लागि, मलाई ठिक्क खालको ल्यापटप चाहियो।
राम्रो छ।
तपाईँलाई बजार ल्यापटप बेच्नेवाला भेट्दैन मेरो विचारमा। सबले फाइदा जहाँ बेसी छ त्यो भेटाउनु खोज्छ, तर हामी त्यो काम गर्दै गर्दैनौँ।
HP Victus i5 13 जेनमा 13420H processor.
यो स्लिम एकदमै पातलो छ ल हेर्नु त गाइस। तर फोरटेकले जेन्युनली तपाईँलाई चाहिएको कुरा तपाईँको बजेटमा बेस्ट प्रोभाइड गराउने जिम्मा हो। अब मैले कुन किन्ने त दाइ, मलाई कसरी थाहा हुन्छ? एक हप्तापछि चाहिन्छ, एक महिनापछि चाहिन्छ भनेर आयो फर्केर 95 भन्दाखेरि त कान हल्लियो क्या। नयाँ ल्यापटप आएको छ किनभने मैले पनि देखेको छैन कस्तो छ लुक, तर खतरा छ रे।
मलाई यो एकदम यहीँबाट फिल आइसक्यो क्या, कति पातलो यार।
हेलो गाइस, फेरि स्वागत छ फोरटेकमा र आज एकपल्ट फेरि हामीले भिडियो ल्याएका छौँ एकदमै रो तरिकाले, कुनै प्रोफेसनल्ली होइन, एकदम सिधा सिम्पल र डाइरेक्ट हामीले प्रोडक्ट देखाउने हो। राम्ररी तपाईँलाई इजी होस्, जस्तो तपाईँले लाइभ आएर हेर्नुहुन्छ त्यस्तै यो भिडियोमा देखिन्छ। त्यही भएर पुरा भिडियो हेरिदिनुहोस्। ल्यापटप चाहिएको छ भने फलो गर्नुहोस्, फोरटेकलाई भिजिट गर्नुहोस्, बुझेर जानुहोस्, लानुपर्छ भने छैन। त्यही भएर अब हेरिदिउँ ल्यापटप मजाले टेबलमा बसेर लोकल पाराले, किनभने हामीले प्रोफेसनल्ली डिल भन्दा पनि एकदमै फ्रेन्डसिप जस्तो डिल गर्छौँ। तपाईँको लागि एकदमै हुन्छ नि ओडा फिल हुँदैन क्या, यहाँ गएपछि कस्तो होला के होला, होइन। मजाले आउनुहोस्, रिल्याक्स पाराले बस्नुहोस्, सोफा हालिदिएको छ, केही टेन्सन लिनु छैन, आरामले बस्नुहोस्, यसरी बस्नुहोस्, कुनै ढङ्गले बस्नु छ भने बस्नुहोस्। यहाँ कुन कुन ल्यापटप छ आज मलाई पनि थाहा छैन, भाइले टन्नै निकालिदिएको छ, दाइ बनाउनुहोस् भनिदिएको छ। त्यही भएर यहाँ एउटा छ एएमडीवाला एथलोनवाला, यो ल्यापटप पनि खतरा छ। एथलोन भनेको राइजन 3 बराबरको पर्फर्मेन्स दिन्छ, राइजन 3 चाहिँ होइन, सेलेरोनहरूभन्दा राम्रो, मिड रेन्ज होम युजको लागि, प्रोडक्टिभ युजको लागि। यस, यो वर्ड पनि राम्रो छ। त्यसपछि अर्को लेनोभो छ, एसरको गो छ, एचपी पनि आएको छ गाइस, 15 जेनवाला गेमिङ छ, ग्राफिकवाला एस्पायर 7, बवाल बवाल ढङ्गले भिडियो बनाउँछ, एकदमै तपाईँलाई मजा आउँछ क्या, घरमा बसेर हेर्दाखेरि लाइभै बसेर हेरे जस्तो फिल हुन्छ। त्यही भएर सुरु गरिदिउँ, अनबक्सिङ गरिदिउँ ल्यापटप, लेनोभोदेखि लिएर एचपीको भिक्टस गेमिङहरू सबै रहनेवाला छ। फलो गरिदिनुहोस् फोरटेकलाई।
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
फर्स्टमा कुन खोल्न गइरहेछौँ हामीले, अनबक्सिङ गर्न गइरहेछौँ लेनोभोको एथलोन 7 प्रोसेसर। कहिले बनेको हो त यो? क्लोज गर्नु त क्यामेरा। मेरो विचारमा यो बनेको डेट चाहिँ यहाँ छ 2025-11 भनेको 2026को स्टार्टिङमा। कहिलेकाहीँ अलिक डिफ्रेन्ट ढङ्गले बनाऊ भन्ने दिमागमा आयो क्या, खालि त्यही टेबलमा बसिदियो, यो मलाई अलिक मन परेन क्या, किन हेर्दाखेरि पनि अलिक मजा आओस् न, लाइभ हेरे जस्तो होस् क्या घरमा बसेर ल्यापटप किन्दाखेरि। यो हेर्नु त, 14 इन्चको आइडिया प्याड स्लिम 3 गाइस, हेर्नु त, यो एथलोन सिल्भर, यहाँ हेर्नुहोस्, यसमा ग्राफिक हुन्छ, यसको इन्टिग्रेटेड ग्राफिक नै हुन्छ, 8 जिबी ऱ्याम हुन्छ, यो DDR5 RAM नै हो गाइस, 256 जिबीको एसएसडी हो। यहाँ पोर्ट्स के के छ त? टाइप सी छ, HDMI छ, USB छ, चार्जिङ पोर्ट छ र अडियो पोर्ट छ। 14 इन्चको एथलोन नर्मल युज हुन्छ। के युजरलाई हुन्छ भने चाहिँ तपाईँ ब्राउजिङ गर्दै हुनुहुन्छ, वेब ब्राउजिङ, मुभी हेर्नु छ, घरमा बसेर केही प्रेजेन्टेसन सानोतिनो गर्नु छ भनेपछि यो ल्यापटप मजाले हुन्छ। एथलोन प्रोसेसरवाला 8 जिबी ऱ्याम 256 जिबी एसएसडीको फोरटेकमा अभाइलेबल छ बवाल प्राइसमा। मार्केटमा हाम्रो काम ल्यापटप भिडाउने हुँदै होइन गाइस, हामी तपाईँलाई ल्यापटप भिडाउनुवाला छैनौँ। तपाईँको बजेट भन्नुहोस्, महँगो भएको छ, अफकोर्स महँगो भएको छ, तर त्यो महँगोमा पनि बेस्ट डिल के दिन सकिन्छ हाम्रो भ्युवर्सलाई, त्यसमा हामी काम गर्छौँ। हामी फोकटको ल्यापटप भिडाउने काम तपाईँको लागि गर्दै गर्दैनौँ। यो किन्दाखेरि गिफ्ट के के आउँछ त्यो पनि हेरिदिउँ, त्यसपछि अरू अरू ल्यापटप पनि हेर्ने। स्टार्ट। ओके, सो गिफ्ट हामी हेरिदिउँ। फर्स्टैमा हेरिदिउँ एउटा युएसबीवाला हेडफोन। युएसबी हेडफोन कसैले दिन्छ त? दिँदैन नि, फोरटेकले दिन्छ क्या। अर्को आयो ब्याग, यो ब्याग पनि आउँछ ल्यापटप किन्दाखेरि। त्यसपछि वायरलेस ब्लुटुथ रिचार्जेबल माउस कसले दिन्छ? तारवाला 100 रुपियाँवाला माउस दिन्छ सबले, तर फोरटेकले कम्प्रोमाइज गर्दैन। हाम्रो भ्युवर्सको लागि बेस्ट डिल जाओस्। किबोर्ड पनि आयो।
Keyguard, mouse pad पनि आयो। यति धेरै गिफ्ट आउँछ ल्यापटप किन्दाखेरि। त्यही भएर ल्यापटप कहाँ किन्ने, तपाईँको एउटै डेस्टिनेसन फोटेक हुनु पर्यो। हाम्रो लोकेसन चाहिँ पुतली सडकमा कम्प्युटर बजारभित्र रहेको छ, स्टार मलको छेउमा। आज हामी कुरा गर्नेवाला छौँ कस कसको लागि यो ल्यापटप, प्रोडक्टिभ युजर र क्रिएटिभ युजर। आज हामीसँग बिस्ट युजरलाई ल्यापटप छैन यो भिडियोमा चाहिँ, तर पछि गएर तपाईँ बिस्ट बन्नु होला, अहिले क्रिएटिभ बन्नुहोस् न। त्यही भएर फेरि म एउटा ल्यापटप देखाउनु गइरहेको छु, त्यो पनि प्रोडक्टिभ युज। प्रोडक्टिभ युज भनेको होम युज, कोडिङसम्म, वेब ब्राउजिङ गर्दै हुनुहुन्छ, त्यस्तै केही मिडिया कन्जम्सनहरू छ भने चाहिँ यो ल्यापटपहरू मजाले हुन्छ। अघिको एथलन थियो, अर्को म निकाल्न गइरहेको छु यो लेनोभोको आइडिया प्याड 1। खोलिदिएँ, के छ र स्पेक यहाँ क्लोज गरेर देखाइदिउँ न मजाले। पहिला आउनु बित्तिकै भ्युवर्सले हाम्रो यो हेर्छ क्या कस्टमरले, के छ स्पेक हेरौँ भनेपछि राइजन 5 7520U 2.8 गिगाहर्ट्जको प्रोसेसर छ, 8 GB RAM, 256 SSD, iGPU हुन्छ यिनीहरूमा सबैमा, इन्टिग्रेटेड ग्राफिक, डेडिकेटेड हुँदैन। यसको बारेमा पनि हामी कुरा गर्ने हो। ब्याट्री छ यसमा कुन चाहिँ 3 सेल ब्याट्री हुन्छ, लगभग 53 वाट आवर होला, 15.6 इन्चको। अब लुक पनि हेरिदिउँ। आहा, ब्लू कलरमा, ल थोरै क्लोज गरेर देखाउ त यार। यो पहिला लुक हेर्नुहोस्, ट्र्याक प्याड ठिक्क छ, 15.6 इन्चको छ, म्याजिक ए सरी यो नमप्याड बनाउँछ, क्यामेरा सटर लक पनि आउँछ, फुल एचडीको डिस्प्ले हुन्छ। यो हो 15.6 इन्चको। पोर्ट्सको कुरा गर्ने हो भने युएसबी पनि छ, एचडिएमआई पनि छ, टाइप सी पनि छ, चार्जिङ अडियो पोर्ट पनि छ। यतापट्टि एउटा युएसबी पोर्ट र कार्ड, एसडी कार्डवाला क्यामेरावाला कार्ड लाग्छ। यो ल्यापटपको प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईँले यो ल्यापटप मार्केटमा अहिले पाउनुहुन्छ 82,000 मेरो विचारमा, तर फोटेकले यो ल्यापटप तपाईँलाई बवाल प्राइस, अहिलेसम्मको best price with all gift, headphone, keyboard, keyguard, mouse pad, bag जम्मै आयो। हेडफोन पनि नर्मल होइन, चान्स होइन, युएसबीवाला। एसरको नयाँवाला एउटा अर्को मोडल छ हामीसँग, हेर i3 को 355 वाला, त्यो पनि निकाल। गजब गजब ल्यापटप छ गाइस। आज तपाईँलाई लाइक मजा आउँछ भिडियोमा, थोरै ल्यापटप किन्छु खालको फिल चाहिँ आउँछ क्या, हो क्या? कुन हो यो? हो, यो ल्यापटप हेर्नुहोस् गाइस, पहिला क्लोज गर स्पेक, आज बाहिरबाट पहिला देखाउने हो क्या यहाँ। यो हेर्नुहोस्, मोडल हेर्नुहोस्, AL14 भन्ने मोडल हो, विन्डोज 11 जेन्युन छ यसमा चाहिँ। कोर 3 भनेको यो 14 जेनेरेसन प्रोसेसर भयो, 355 N355, यो राम्रो छ यार। 8 GB RAM छ, DDR5, 512 जीबीको SSD छ। ल गजब छ यो ल्यापटप यार, यसको लुक हेरौँ न, मलाई नि यसको लुक हेर्न मन लागिसक्यो यार। 14 इन्चको कस्तो लुक छ त? के अच्छा यो वाला, यो स्लिम एकदमै पातलो छ ल, हेर्नु त गाइस, पातलोमा यो ल्यापटप AL14 core 3, यो भनेको 14 जेनेरेसनको 355। यसमा कोर मेरो विचारमा 8वटा कोर हुन्छ है, I'm not sure but maybe यसमा 8 कोर प्रोसेसर हुन्छ। 8 GB RAM, DDR5, 512 जीबीको SSD, IPS पेनलको दामी display, camera shutter lock, battery पनि 4-5 घन्टा यसले दिइदिन्छ नर्मल युजरमा। हेभी युजर मुभी हेर्दाखेरि चाहिँ 3.5-4 देला, बट एक्ज्याक्ट चाहिँ हामीलाई थाहा हुँदैन। यो ल्यापटप तपाईँलाई चाहिएको छ भने फोटेक भिजिट गर्नुहोस्। कोर 3 वाला यो को कोलाई हुन्छ त? User, home use, medical student, कोडिङवाला, presentation, accounting सबैलाई हुन्छ यो ल्यापटप। बिलो 75,000। यस, तर बेस्ट ल्यापटप हो यो एसरको AL14। अर्को हेरिदियौँ हामी थोरै अझ कम बजेटको i3 को आसुसको भिभो बुक। ल्यापटप किन्दाखेरि नयाँ तपाईँ बायर हुनुहुन्छ, तपाईँ कन्फ्युज हुनुहुन्छ भने एउटा थोरै हामी कुरा गरिदिउँ प्रोसेसरको बारेमा। प्रोसेसरमा तपाईँ यो याद गर्नुहोस्, अहिले मार्केटमा दुईवटा कम्पनी छ, धेरैलाई कन्फ्युजन हुन्छ क्या यो प्रोसेसर AMD Ryzen यो के हो लफडा यार, जहिले इन्टेल सुनेको छ। त्यही भएर थोरै म सोर्टमा तपाईँलाई बुझाइदिन्छु। मार्केटमा दुईवटा कम्पनी छ प्रोसेसर बनाउने, एउटा AMD र अर्को इन्टेल। इन्टेलले कुन कुन प्रोसेसर बनाउँछ त? i3, i5, i7, core 5, core 3, core 7। अर्को लेटेस्ट प्रोसेसर इन्टेलको अल्ट्रा 5, अल्ट्रा 7, अल्ट्रा 9 वाला आउँछ। यो सबै इन्टेलको। AMDले कुन बनाउँछ? राइजन। जति पनि यो राइजन सुन्नुभएको छ नि, कतिले रिजन भन्छ, कतिले के भन्छ, खास राइजन हो। अब जे भन्नुहोस् तपाईँको इच्छा हो। Ryzen 3, Ryzen 5, Ryzen 7, Ryzen AI 5, Ryzen AI 7, यस्तो यस्तो ल्यापटपहरू सबै AMDले बनाउँछ यो प्रोसेसरहरू चाहिँ।
यो डेलले पनि ल्याउँछ, एचपीले पनि ल्याउँछ, एसरले पनि ल्याउँछ, आसुस, लेनोभो सबै ब्रान्डले यो दुइटै प्रोसेसर युज गर्छ। त्यही भएर यसमा कन्फ्युजनमा नपर्नुहोस् कुन राम्रो कुन नराम्रो, आफ्नो युज अनुसार ल्यापटप किन्ने हो। अगाडि हामी फेरि कुरा गर्ने हो, तपाईँको युजरलाई कस्तो ल्यापटप चाहिन्छ, तपाईँ कस्तो युजर हो र तपाईँले कस्तो ल्यापटप चाहिन्छ, यसमा पनि हामीले कुरा गर्ने हो। यो अर्को हामी हेर्न गइरहेको छौँ एसएस आसुस के के नाम 1404 हो एक्ज्याक्ट मोडल। यो हो प्रोसेसर i3 को 1315U। यसलाई पहिला अनबक्सिङ गरिदिउँ। यो मोडल राम्रो छ, 14 इन्चमा पोर्टेबल कसैलाई चाहिएको छ, एकदमै लाइक प्रेजेन्टेसन गर्छु अफिसको लागि, मलाई ठिक्क खालको ल्यापटप चाहियो, बजेट पनि 70 भन्दा तल छ, त्यसलाई चाहिँ यो ल्यापटप मजाले हुन्छ। यो बिल्ड हेर्ने हो भने एकदम ठिक छ, ठिक लाग्छ है मलाई यो यसको बिल्ड चाहिँ। यो 3D टेक्स्चरमा दिएको छ, ब्लू कलरमा, बिल्ड यसको खतरै हुन्छ यार। अरू ल्यापटपलाई कम्पेयर गर्दाखेरि यसको यो थिच्दै थिच्दैन यार, मलाई यो कुरा यसको ठिक लाग्यो। आसुसको i3 को 13 जेन भनिसकेको छु मैले, 8 GB RAM, 256 GB SSD, special feature भनेको यसमा म्याजिक नमप्याड पनि छ। यसलाई अन अफ गर्न सक्नुहुन्छ, तपाईँलाई नम्बर युज गर्नु छ भने अन गर्यो, नत्र नर्मल्ली माउस प्याड जस्तो चल्यो। ठिक छ। 14 इन्चको क्यामेरा सटर लक पनि यसमा छ, 14 इन्चको डिस्प्ले हो, 4-5 घन्टा ब्याट्री ब्याकअप दिन्छ। मलाई पनि ठिकै लाग्यो, यो राम्रो छ ल्यापटप। 14 इन्चको आसुसको भिभो बुक 1404 मोडल। तपाईँको बजेट 70 भन्दा तल छ भने फोरटेक भिजिट गर्नु होला। मार्केटभरि डुल्नुहोस् क्या गाइज, तपाईँलाई बुझाएर ल्यापटप बेच्नेवाला भेट्दैन मेरो विचारमा। सबले फाइदा जहाँ बेसी छ त्यो भेटाउनु खोज्छ, तर हामी त्यो काम गर्दै गर्दैनौँ। आजबाट तपाईँ युट्युबमा गएर हेर्नुहोस्, हामीलाई लगभग 7-8 वर्ष भइसक्यो, सब नयाँ नयाँ आएको होला, भिडियो बनाउँछ होला, तर कसैले पनि तपाईँलाई डिटेल जानकारी दिएर ल्यापटपको भिडियो कसैले पनि बनाउँदैन, किनभने उसको खानै पाक्दैन नि त त्यसपछि त। तर फोरटेकले जेन्युनली तपाईँलाई चाहिएको कुरा तपाईँको बजेटमा बेस्ट प्रोभाइड गराउने जिम्मा हो, ग्यारेन्टी हो, you can believe us. छोटोमा अझ फेरि कुरा गरिदिउँ, सानोमा धेरै कन्फ्युज नगरिकन। अघि हामीले कुरा गऱ्यो इन्टेलको, राइजनको, अब मैले कुन किन्ने त दाइ, मलाई कसरी थाहा हुन्छ? तपाईँ कस्तो युजर हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। जस्तो ल्यापटप किन्दाखेरि i3 को प्रोसेसर पनि आउँछ, i5 पनि आउँछ र i7 पनि आउँछ। तर तपाईँले गर्ने मिस्टेक, तपाईँले नगर्ने भनेको स्टडी जानी मार्केटमा सुनेको छ तपाईँले साथीबाट i7 राम्रो हुन्छ, अनि गएर i7मा ठोकिहाल्ने। कुन जेनेरेसन हो तपाईँले कहिले पनि याद गर्नुहुन्न। धेरैले 11 जेन, 12 जेन, 10 जेन, 8 जेन राम्रो भनेर i7 भनेर 50,000 60,000 आउँछ भनेर कबाड ल्यापटप तपाईँले भिडाइन्छ, त्यसपछि फेरि अर्को पैसा हाल। त्यही भएर ल्यापटप किन्दाखेरि जहिले याद गर्ने भन्ने कुरा चाहिँ i7 हो कि i5 हो कि जेनेरेसन हेर्नु पऱ्यो पहिला। जेनेरेसन कसरी थाहा हुन्छ? अगाडि जब लेखेको हुन्छ प्रोसेसरको, यहाँ आउनुहोस् म तपाईँलाई थोरै देखाइदिन्छु। ल यहाँ आउनुहोस्। जस्तो तपाईँ ल्यापटप किन्दाखेरि i3 अथवा i5 लिँदै हुनुहुन्छ, जेनेरेसन कसरी थाहा पाउने भन्ने धेरैलाई थाहा हुँदैन। यहाँ i3 dash अगाडि 13 लेखेको छ नि, हो यो 13 जेनेरेसन भयो। यसमा 14 लेखेको हुन्छ भने 14 जेन पनि हुन्छ। र अहिलेको लेटेस्टमा फेरि कोर 5 जुन आउँछ नि, कोर सिरिजवाला, इन्टेल i3 पछि i5 i7 इन्टेलको जुन I सिरिजबाट अपग्रेड भएर कोर आयो, कोर 3 120U भएपछि तपाईँको फेरि 12 जेनेरेसन होइन, कोर 5 120 हो भने चाहिँ 14 जेनको उसमा आउँछ यो लिस्टमा। 15 जेन भयो भने 210H आउँछ, फेरि सेकेन्ड जेन भन्ला कसैले। सो त्यस्तो हुँदैन। यो कोर 5 अल्ट्रा 5 को केसेसमा छुट्टै हुन्छ। इफ तपाईँ I series हेर्दै हुनुहुन्छ भने अगाडिको नम्बर जेनेरेसनलाई देखाउँछ। सो त्यो चाहिँ त्यसरी हेर्ने हो। कुनै पनि पसलमा गएर तपाईँ कन्फ्युज भएर 8 जेन 10 जेनवाला ल्यापटप नलिनु होला। अनि UPH यो के हो, यो हेर्ने कि नहेर्ने, यसमा पनि हामी कुरा गर्ने। त्योभन्दा पहिला अर्को एउटा ल्यापटप हेरिदिउँ, त्यसपछि हामी UPH को कुरा गर्ने। अघि हामीले हेरेको कुन चाहिँ थियो? आसुसको होइन त, 14 इन्चमा। तर कसैलाई फेरि 15 इन्चै चाहियो, स्क्रिन ठुलो चाहियो, किनभने काम अकाउन्टिङको गर्दाखेरि मलाई सानो देख्दैन, मलाई नम्बर प्याड पनि चाहियो, क्यालकुलेसन गर्छु, हिसाब गर्छु, म अकाउन्ट पढ्छु, म सिए हो, म अडिट गर्छु भनेपछि यो वाला ल्यापटप पनि राम्रो छ। कोर 3 हो यो चाहिँ, 14 जेनेरेसनको भन्न मिल्यो यसलाई। कोर 3 14 जेनमा 14 जेन लेखेको पनि हुन्छ, नलेखेको पनि आउँछ। कोर प्रोसेसरले पनि 14 मानेको छ। सो यो 15 इन्चको, यहाँ हेर्नुहोस् नमप्याड भएको, क्यामेरा सटर लक यसमा छैन, 8 GB RAM, 256 GB SSD यो हामीसँग अभाइलेबल छ। 14 जेनेरेसनको, यसलाई तपाईँ i3 भन्न सकियो। i3 भन्दैमा पुरानो हुँदैन क्या, यो पनि एउटा मिसकन्सेप्ट हो क्या मान्छेहरूको। i3 भनेको त पुरानो हुन्छ, i5 latest हुन्छ, त्योभन्दा राम्रो अझ लेटेस्ट i7 हुन्छ, त्यस्तो हुँदैन। पुरानो i3 भनेको जेनेरेसन, तलको जेनेरेसन भनेको पुरानो i3, 13 जेनभन्दा माथिको लेटेस्ट i3 राम्रो हुन्छ। कन्फ्युज नहुनुहोस्, i3लाई पुरानो नबुझ्नुहोस्। i3 10 साल पहिला पनि आउँथ्यो र आज पनि आउँछ, तर लेटेस्ट जेनेरेसनको आउँछ i3। यो ल्यापटप पनि तपाईँको बजेटमा आउँछ, जस्तो तपाईँको युज नर्मल युजरहरू हुनुहुन्छ, कोडिङसम्म प्रोग्रामिङ लाइट फोटोसप गर्नु छ भने पनि योले मजाले काम दिन्छ। 8 GB RAM 256 SSD पनि छ, 8 512मा पनि अभाइलेबल छ। धेरै कुरा बुझ्नको लागि भिजिट गर्नु पऱ्यो नि त, फोरटेकमा आउनु पऱ्यो, यहाँ हेरेर लानु पऱ्यो, नलाँदा पनि भयो, बुझेर जानुहोस्। तर मार्केटमा बेस्ट ठाउँ कहाँ हो, कसले राम्ररी ल्यापटप बुझाएर आफ्नो युज अनुसार दिन सक्छ। ल्यापटप बेच्ने धेरै छन्, म नाइ भनेकै छैन। तपाईँ मार्केटमा जानुहोस्, म सस्तो दिन्छु, म महँगो दिन्छु, त्यसको केही हुनुवाला छैन गाइस। सस्तो र महँगो अहिलेको तारिकमा महँगै महँगो हो क्या, तपाईँलाई घुमाएर यताबाट यता देला कान एउटै हो। त्यही भएर कन्फ्युजनमा नरहनुहोस्। राम्रो ल्यापटप आफ्नो युज अनुसार कसले दिन सक्छ त्यहाँ गएर ठोकिने हो, न कि प्राइजमा गएर तपाईँ गएर, मैले भन्नु गाइस, प्राइसको पछाडि कुदेर नजानु। सबै ठाउँमा एउटै प्राइस दिन्छ, कोही घाटा खाएर दिनेवाला छैन। तर राइट ल्यापटप कसले बेच्छ तपाईँलाई बुझाएर तपाईँको रिक्वायरमेन्ट बुझ्नु त पऱ्यो नि यार। बुझ्ने मान्छे छैन, तपाईँ क्रस क्वेसन गरिदिनुहोस्, त्यो मान्छेले तपाईँहरूलाई जवाबै दिनुवाला छैन क्या। धेरै सपकिपरहरूले हामीलाई सोध्नुहोस्, मलाई जति जानेको छ सबै भनेर दिन्छु तपाईँलाई। ल्यापटप एउटा पनि तपाईँलाई म घुमाउँदैन। तपाईँ कुनै पसलमा गयो भने ल्यापटप देखाइदिन्छ, i3 हो, i5, i7, तपाईँलाई केही बुझाउँदैन। तपाईँ त्यसले एउटा उल्टो क्वेसन गर्नु, केही कोरको बारेमा सोध्नु, थ्रेडको बारेमा सोध्नु, हाइपर थ्रेडिङको बारेमा सोध्नु, यो कुडा के हो, कोर के हो, टिजिपी के हो, त्यस्तो गर्ने बित्तिकै त्यो मान्छे अन्त्य अन्त्य हेर्न थाल्छ क्या। अरू कस्टमरलाई दाइ एकछिन है भनेर तपाईँलाई इग्नोर गरिदिन्छ क्या, जवाब छैन। अनि तपाईँलाई के राम्रो ल्यापटप दिन्छ ल भन्नुहोस्। त्यही भएर बेस्ट ल्यापटपको लागि भिजिट गर्नुहोस्, रिकमेन्ड लिएर जानुहोस् फोटेको। एचपी पनि कहाँ पछि रहन्छ त गाइस, अर्को एचपीको ल्यापटप आएको छ, त्यो पनि अल्ट्रा 5मा। माथिबाट पहिला हेरिदिइहालौँ स्पेसिफिकेसन के छ। क्लोज ब्रो क्लोज, यहाँ यता देखाउने कोर अल्ट्रा 5 125H, यो हो क्या कुरा, यो एच, हामीले युपिएचको कुरा गर्ने हो अहिले। 512 जिबीको एसएसडी, 8 जिबी ऱ्यामको, 15.6 इन्चको आइपिएस डिस्प्ले, 300 निट्स भएको, खतरा हो नि त यार। अरे टच स्क्रिन पनि छ, बवाल स्क्रिन टच छ। र यसमा चाहिँ तपाईँले नर्मलवाला स्क्रिन पनि हाल्न सक्नुहुन्छ, त्यही भएर यो टच स्क्रिन रिस्की छैन। क्लोज गर्नुहोस्, क्लोज। यो हेर्नु त कस्तो दामी किबोर्ड क्या, मजाले फिङ्गर बस्ने, ट्र्याक प्याड पनि गजब ठुलो दिएको छ, क्यामेरा सटर लक छ, 15.6 इन्चको एचपीको यो लुक हेर्नु त क्या दामी छ। Ultra 5 processor, yes guys, ultra 5मा 125H, 8 GB RAM, 512 जिबीको एसएसडी, 15.6 इन्चको पोर्ट्स पनि दामी दामी होला। यसमा टाइप सी, एचडिएमआई, त्यसपछि युएसबी सबै छ है। अडियो पोर्ट यतापट्टि दिएको छ, अनि यतापट्टि एउटा युएसबी र चार्जिङ पोर्ट, राउन्ड पिनमा चार्जिङ पोर्ट छ। अल्ट्रा 5 125Hमा राम्रो छ एचपीको। अर्को यो हेर्नुहोस् गाइस, यो कुन हो भने चाहिँ 225 है, अघिको 125 थियो, यो 225 छ। एचपी ल्यापटप एआईवाला, यसमा पनि एनपियु छ। यो खतरनाक ल्यापटप दुइटै एचपीको तपाईँलाई चाहिएको छ भने फोरटेकलाई सम्पर्क गर्नुहोस्। ल्यापटप किन्दाखेरि के के आयो गाइस, सबै आयो, bag, mouse, keyguard, mouse pad, headphone, keyboard, सबै। कसैले नदिने गिफ्ट फोरटेकले दिन्छ। बेस्ट ल्यापटपको लागि सम्झिनुहोस् फोरटेकलाई। यो अर्को एउटा हङ्गामा ल्यापटप। किन हङ्गामा? आजको डेटमा i7 laptop किन्नुहोस्, 3050 ग्राफिकै किन्नुहोस्, तपाईँले अराउन्ड 165 170मा पाउनुहुन्छ क्या गाइस। तर हामीले ल्याएको छौँ त फोरटेकले ल्याउँछ तपाईँको लागि गजबको डिल। अनबक्सिङ गरिदिउँ पहिला, कुन ल्यापटप हो त, खतरनाक छ यो। हामी अनबक्सिङ कुन गरिरहेको छौँ? एसरको एस्पायर 7, एस्पायर 7। ल गाइस है त, यो पनि i7 होइन, कोर 7, कोर 7 240H processor. यो लुक हेर्नु त कस्तो दामी छ, थोरै क्लोज गरेर हेर्नु। यो टक्क यहाँ स्लाइडहरू दिएको छ, यो मजाले गेमिङ अलि लुक दिएको छ। माथिको मेटल चेसिसमा राम्रो लाइक उसमा छ, यसको अपियरेन्स एकदम दामी लाग्यो मलाई चाहिँ। आरजिबी किबोर्ड छ, चारवटा कलर बल्नेवाला, फुल एचडीको आइपिएस प्यानल डिस्प्ले छ, 144 हर्जको यो डिस्प्ले राम्रो लाग्यो। त्यसपछि यसमा अर्को राम्रो कुरा भनेको कोर 7 गाइस, कोर 7मा 15 जेनेरेसनको। यसको भेन्टिलेसनको कुरा गर्ने हो भने एकदम राम्रो भेन्टिलेसन दिएको छ। हेर्नुहोस् पुरै पुरै खुल्ला छ ल्यापटप। यस्तो यस्तो खालको ल्यापटप भेन्टिलेसन राम्रो हुनु पर्यो। यता पनि छ भ्यान्ट्स, यता पनि दिएको छ, पछाडि पनि भ्यान्ट्स दिएको छ। यो तपाईँको पोर्ट्सको कुरा गर्ने हो भने पोर्ट्स पनि टन्नै दिएको छ, थन्डरबोल्टदेखि लिएर एचडिएमआई, टाइप सी, चार्जिङ, यतापट्टि
यो कार्ड रिडर, मेमोरी कार्ड राख्ने टाइप सी, ल्यान पोर्ट, त्यसपछि अर्को यता दुईवटा युएसबी चार्जिङ, माइक, अडियो पनि दुईवटा दिएको छ गाइस। यसमा माइकको छुट्टै छ र हेडफोन सुन्नेवाला छुट्टै छ। एकदम पर्फेक्ट हो क्या यो स्टफ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। एसरको एस्पायर 7 मोडल, 16 GB RAM, DDR4 र 512 जिबीको SSD, i5 13 जेनमा, 13, सरी, कहाँ 13 जेन, कुन दुनियाँमा पुगेर म।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
कोर 7मा यसमा i7 पनि i5 पनि एभाइलेबल छ हामीसँग। यो चाहिँ कोर 7मा 240H वाला हो। यसमा i5 13 जेन पनि एभाइलेबल छ। तपाईँलाई चाहिएको छ भने आउनु होला फोरटेकमा। हाम्रो लोकेसन रहेको छ कम्प्युटर बजार, पुतली सडक। आजको डेटमा यो ल्यापटप पनि मोन्स्टर भएको छ यार। कुन जमानामा यार 1,10,000 कुन जमानामा थियो 3 महिना अगाडि जम्मा। यो ल्यापटप एचपीको भिक्टस आएको छ फोरटेकमा अहिले पनि बेस्ट प्राइसमा। तर एक दसवाला दिमाग नलाउनुहोस्, धेरै बिचराहरू यार परेसान भएको छ। ल्यापटप बुझेर गएको थियो 2-3 महिना अगाडि कुरा, 68,000 भन्थ्यो हामी एउटा ल्यापटपको i5को 13 जेनको 16 5 11 भनेर लानु भएन। एक हप्तापछि चाहिन्छ, एक महिनापछि चाहिन्छ भनेर आयो फर्केर 95 भन्दाखेरि त कान हल्लियो क्या, त्यस्तो बढेको छ। तर हामीले बेस्ट प्राइस दिन्छौँ। यो एचपीको भिक्टस खोल्नु पर्दैन मेरो विचारमा, तपाईँलाई स्पेसिफिकेसन देखाइदिन्छु। एचपी भिक्टस i5 13 जेनमा 13420H processor, 16 GB RAM, 512 SSD र RTX 4050 6 जिबीको ग्राफिक कार्ड, 70 वाट our battery. यार यो गजब छ ल्यापटप, 144 हर्जवाला यो खतरा ल्यापटप एचपीको भिक्टस i5 13 जेन, गजब खतरनाक। प्राइस पनि बवाल पाउनुहुन्छ तपाईँले। मार्केटमा खोज्नुहोस् 1,58,000 भन्न थालिसकेको छ, अझ बढ्दैछ रे। तर हामी दिन्छौँ तपाईँलाई मात्र 1,52,000मा। ल आइहाल्नुहोस् चाँडै, स्टक धेरै छैन, 5 7 10 पिस होला। तर 1 लाख कति भनेको भयो, 52, 152 बोल दिया, with all gift, USB headphone, wireless mouse चाहियो भने तारवाला पनि दिन्छ। ब्याग आयो, किगार्डमा, खतरनाक डिल। कम्प्युटर बजारमा रहेको छ हाम्रो लोकेसन, पुतली सडकमा स्टार मलको सँगैको घर। आउनु होला फोटेकमा। यो ल्यापटप त खोल्न बनता यार, यो चाहिँ म अनबक्सिङ गरेर देखाउँछु यार। नयाँ ल्यापटप आएको छ किनभने मैले पनि देखेको छैन कस्तो छ लुक, तर खतरा छ अरे। तर स्विफ्ट सुनेपछि त मलाई एउटै दिमागमा आउँछ र लुक मेरो विचारमा त्यो पुरानो लुक होला, बट नयाँ प्रोसेसरमा आएको छ, अल्ट्रा 5 वाला। पहिला अनबक्सिङ गरिदिएँ। After long time double box आएको छ यार। ओ यो अन्त यो खतरा छ क्या गाइस ल्यापटप, लुक पनि राम्रो छ, लाइट वेटमा चाहिएको छ कसैलाई अफिस युजको लागि, यताउति अगडम बगडम सब चलेगा। यहाँ म्यानुअल स्यानुअल आउँछ, खाम साम आउँछ, के हो भित्र थाहा छैन नि त। अर्को यसमा चार्जर कति वाटको छ यसमा? अरे वाह, टाइप सी चार्जर छ। यो पनि कति वाट हो यार, खोइ आँखाले भ्याएन। 65 वाटको चार्जर छ, टाइप सीवाला। अब पालो ल्यापटपको। यहाँ हेर्नु त प्याकिङ यस्तो आउँछ गाइस, कहीँबाट तपाईँको ठोकिने चान्स छैन, फुल फर्ममा आउँछ। अल ओभर नेपाल डेलिभरी हुन्छ, क्यास अन डेलिभरी अभाइलेबल। अरे यार यो त पातलो छ। ओ भाइ यो नयाँवाला लुक खतरनाक छ यार। ओहो यो हो नि त यार ल्यापटप त, आमामामामा, यहीँबाट थाहा पाइसकेँ मैले। हेर्नु न ल गाइस, कस्तो बवाल लुकमा आएको छ यार यो ल्यापटप त। आइच आइच, मलाई यो एकदम यहीँबाट फिल आइसक्यो क्या, कति पातलो यार, मजा आयो यार। ओ my God, यो हो नि त यार ल्यापटप भनेको त। यो अरे साला, यसको रेजुलेसन पनि अलिक बवाल छ यार। यो मलाई चाहिँ सही लाग्यो यार यो। ल हेर्नु त गाइज यार,
और 50 रुपया कट ओभर एक्टिङ के वजह से।
भाउ मजाले देखाऊ है थोरै। यसरी यो लुक एकदम राम्रो दिएको छ, प्रिमियम छ, स्क्रिन साइज पनि ठुलो दिएको छ, 14.5 होला यार यो, तर यसले हल्लाइदिन्छ यार मार्केट यो ल्यापटपले चाहिँ। यो किबोर्ड हेर्नु न कस्तो दामी यार, ट्र्याक प्याड यति ठुलो त चाहिन्छ यार काम गर्नलाई। यो हेर्नु त यार, वर्क स्टेसन बन्छ यार यो त। फिङ्गर प्रिन्ट टक्क यहाँ उठाइदिएको छ। मलाई त मजा आयो यार ल्यापटप हेरेरै मजा आयो। स्विफ्ट नियो है यसको मोडल, यहाँ हेर्नुहोस्, स्विफ्ट नियो SFN 1454H, खतरा यार, कोर अल्ट्रा 5 प्रोसेसरमा। ल बवाल, DDR5 ऱ्याममा यार यो खतरनाक। अल्ट्रा 5 प्रोसेसर, ओलेड डिस्प्लेमा, 115 युमा ओलेड डिस्प्लेवाला, 16 GB RAM, 512 GB SSD को अल्ट्रा 5 प्रोसेसर। बिजनेसम्यान हुनुहुन्छ, तपाईँलाई प्रिमियम ल्यापटप चाहिएको छ, यो ल्यापटपलाई सम्झिनु होला। एसरको Swift Neo, not normal Swift गोहरू, स्विफ्ट नियोवाला फोरटेकमा बेस्ट प्राइसमा अभाइलेबल छ गाइज यार।
यो मलाई एकदम दामी लाग्यो यार। पोर्टहरू टाइप सीहरू छ, अनि यो मेमोरी कार्ड स्लोट पनि छ र अडियो पोर्ट छ। यतापट्टि हेर्ने हो भने दुईवटा टाइप सी छ, चार्जिङ पनि टाइप सी छ, पछाडि युएसबी र एचडिएमआई दिएको छ, भेन्टिलेसन पनि दिएको छ। मलाई दामी लाग्यो ल्यापटप एसरको स्विफ्टवाला।
ओके गाइज, आजलाई यति नै। धेरै ल्यापटप हेरिसकेको छौँ र यस्तै यस्तै भिडियो आइरहेको छ। ल्यापटप चाहिएको छ, जेन्युनली कहाँ पाउँछ बेस्ट ल्यापटप अथवा सजेसन चाहिएको छ भने हाम्रो सजेसन भिडियो पनि आउँछ। ल्यापटप कसरी किन्ने, तपाईँ बिगिनर हुनुहुन्छ, ल्यापटप किन्न अलिकति कन्फ्युजन छ भने चाहिँ हाम्रो पेजमा भिजिट गर्नुहोस्। त्यहाँ हामीले टन्नै भिडियोहरू बनाइदिएको छ, how to buy laptop, laptop buying guide भनेर तपाईँ हेर्न सक्नुहुन्छ। त्यही भएर आजलाई यति नै, बाई बाई, सी you.